हर्कबादको एउटा ऐतिहासिक उदाहरण, दार्चुला झोलुङ्गे पुल। नमस्कार। आज हामी हर्कबादको एउटा महत्त्वपूर्ण उदाहरणका बारेमा चर्चा गर्दैछौँ। त्यो उदाहरण हो दार्चुलामा निर्माण सम्पन्न भएको झोलुङ्गे पुल। दार्चुलाको विकट क्षेत्रमा रहेको एउटा सानो टुइनबाट बालबालिका, वृद्धवृद्धा र सर्वसाधारणले ज्यान जोखिममा राखेर नदी तर्दै गरेको दृश्य देखेपछि माननीय हर्क साम्पाङले त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गर्नुभयो। धेरैले यसलाई असम्भव भने, धेरैले आलोचना गरे, कतिपयले उपहास पनि गरे, तर हर्क साम्पाङ र हजारौं श्रमदाताहरूले हार मानेनन्। देशभित्र र विदेशमा रहेका नेपालीहरूबाट सानो-सानो आर्थिक सहयोग सङ्कलन गरियो। हजारौं श्रमदाताहरूले आफ्नो समय, श्रम र पसिना दिए। अन्तत दार्चुलाको त्यो जोखिमपूर्ण स्थानमा झोलुङ्गे पुल निर्माण सम्पन्न भयो। यो केवल एउटा पुल होइन, यो हर्कबादको व्यावहारिक प्रयोग हो। हर्क साम्पाङले बारम्बार भन्ने गर्नुभएको छ, प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ। दार्चुलाको यो पुलले यही दर्शनलाई व्यवहारमा उतारेको छ। यहाँ प्रविधि छ, किनकि इन्जिनियरिङ र निर्माण प्रविधिको प्रयोग भएको छ। यहाँ संस्कृति छ, किनकि हजारौं मानिसहरू स्वेच्छाले श्रमदानमा सहभागी भए। यहाँ प्रकृति छ, किनकि प्राकृतिक भूगोलसँग मेल खाने गरी मानव जीवन सहज बनाउने संरचना निर्माण गरिएको छ। यस अभियानको अर्को विशेषता के हो भने राज्यको प्रत्यक्ष बजेट बिना पनि विकास सम्भव रहेछ भन्ने सन्देश यसले दिएको छ। सुदूरपश्चिमको दार्चुलामा सुदूरपूर्वदेखि पुगेका श्रमदाताहरूले श्रमदान गरेर पुल निर्माण गर्नु केवल निर्माण कार्य मात्र होइन, यो पूर्व र पश्चिम जोड्ने राष्ट्रिय एकताको प्रतीक पनि हो। वर्षौंसम्म राज्यको नजर नपुगेको स्थानमा हर्क साम्पाङको नजर पुग्यो। राज्यले नदेखेको समस्या हर्क साम्पाङले देख्नुभयो। उहाँ पुगेपछि त्यहाँ विकासको चर्चा सुरु भयो, विकासको काम सुरु भयो र अन्तत पुल निर्माण सम्पन्न भयो। अब यो झोलुङ्गे पुललाई केवल आवत जावतको माध्यममा सीमित नराखी पर्यटकीय स्थलका रूपमा पनि विकास गर्न सकियो भने स्थानीय अर्थतन्त्रमा थप योगदान पुग्न सक्छ। देशका विभिन्न भागबाट मानिसहरू यो श्रमदानको प्रतीक पुल हेर्न आउन सक्छन्। यसले स्थानीय व्यापार, पर्यटन र रोजगारीका अवसरहरू समेत बढाउन सक्छ। दार्चुला झोलुङ्गे पुलले एउटा स्पष्ट सन्देश दिएको छ, यदि नागरिकहरू जागरुक भए, यदि समुदाय एकजुट भयो, यदि नेतृत्व इमान्दार र समर्पित भयो भने विकासका लागि ठूलो बजेट मात्र आवश्यक पर्दैन। सानो सहयोग, ठूलो सोच र सामूहिक श्रमबाट पनि असम्भव जस्तो देखिने काम सम्भव बन्न सक्छ। यही सोच, यही दर्शन, यही अभ्यासलाई हर्क साम्पाङले हर्कबाद भन्नुहुन्छ। हर्कबाद भनेको केवल कुनै व्यक्ति वा नाम होइन। हर्कबाद भनेको श्रमको सम्मान हो। हर्कबाद भनेको जनसहभागिता हो। हर्कबाद भनेको इमान्दारी, पारदर्शिता र सामूहिक प्रयासबाट देश निर्माण गर्ने अभियान हो। दार्चुला झोलुङ्गे पुल त्यसको एउटा जिउँदो उदाहरण बनेको छ। जय हर्कबाद, जय माटो, जय देश। धन्यवाद।